बुधबार राति अमेरिकाको डलास रंगशालामा भएको विश्वकप खेल इंग्ल्याण्ड र ह्यारी केनको नाममा रह्यो। आफ्नो टोलीका लागि जहिले पनि अविस्मरणीय र आश्चर्यजनक नतिजा दिलाउने लुका मोड्रिच ओझेलमा पर्दा क्रोएसियाले विगतको विश्वकपमा चाहिँ यसपटक चमत्कार देखाउन सकेन, जसको कारण इंग्ल्याण्डले शानदार सुरुवात गर्दै 4-2 अन्तरको विजय मात्र हात पारेन, यसपटकको आफ्नो दावेदारितालाई बलियो हिसाबमा पेश समेत गरेको छ। अमेरिका, मेक्सिको र क्यानाडामा जारी विश्वकप फुटबलको 23औं संस्करणका लागि इंग्ल्याण्डलाई प्रमुख दावेदार टोलीको रूपमा लिएको छ, जसको सुरुवात पनि बेलायती खेलाडीहरूले दमदार रूपमा सुरु गरेका छन्। कप्तान ह्यारी केनको 2 गोलका साथै जुड बेलिङ्घम र मार्कुस राशफोर्डको 1-1 गोलको सहयोगमा इंग्ल्याण्डले फिफा विश्वकप 2026 को आफ्नो पहिलो खेलमा क्रोएसियालाई 4-2 ले पराजित गर्न सफल भएपछि अगाडिको यात्राका लागि सुखद संकेत दिन टोली सफल भएको छ। खेलको पहिलो हाफ 2-2 को बराबरीमा टुङ्ग्यो, तर दोस्रो हाफमा खेल इंग्ल्याण्डको नाममा रह्यो। पहिलो हाफ पछि थप 2 गोल गर्दै इंग्ल्याण्डले जित सुनिश्चित गरेको थियो। इंग्ल्याण्डका कप्तान ह्यारी केनले पहिलो हाफमा 2 गोल गर्दै आफ्नो टोलीलाई अग्रता दिलाएका थिए, तर पहिलो हाफमै क्रोएसियाले पुनरागमन गर्दै 2 पटक बराबरी गोल फर्काएको थियो। दोस्रो हाफमा भएको शानदार प्रदर्शनले इंग्ल्याण्डले विश्वकप अभियानमा विजयी सुरुवात गरेको सुनिश्चित गरेको थियो। थोमस टुचेलको टोलीले क्रोएसियामाथि 4-2 को जित हासिल गर्दै आफ्नो आक्रमणकारी उत्कृष्टता पहिलो खेलमा प्रमाणित गर्न सफल भएको छ। कप्तान ह्यारी केनले 12 मिनेटमा पेनाल्टीमा गोल गर्दै इंग्ल्याण्डलाई अग्रता दिलाए। केनले सुरुमा प्रहार गरेको पेनाल्टी क्रोएसियाका गोलरक्षक डोमिनिक लिभाकोभिचले विफल पारे, तर केनले बल प्रहार गर्नु अघि नै लिभाकोभिक अगाडि बढेको देखिएपछि पुनः पाएको पेनाल्टी अवसरलाई केनले खेर फालेनन्। क्रोएसियाका कप्तान लुका मोड्रिचले नोनी मोदुएकेलाई फल गरेपछि इंग्ल्याण्डले पेनाल्टी अवसर पाएको थियो। क्रोएसियाले 36औं मिनेटमा खेललाई बराबरीमा उभ्यायो। मार्टिन बुटारिनाले पिटर सुसिकको पासलाई न्याय गर्दै पेनाल्टी बक्स बाहिरबाट उत्कृष्ट गोल गरे। यस्तै केनले 42औं मिनेटमा डेक्लान राइसको कर्नरलाई गोल गर्दै पुनः इंग्ल्याण्डलाई 2-1 को अवस्थामा पुर्याए, तर पिटर मुसाले पहिलो हाफको इन्जुरी टाइमको 5औं मिनेटमा क्रोएसियालाई फेरि बराबरीमा उभ्याए। दोस्रो हाफपछि आक्रामक रूपमा उत्रिएका इंग्ल्याण्डका लागि जुड बेलिङ्घमले 47औं मिनेटमा गोल गर्दै आफ्नो टोलीलाई 3-2 को अवस्थामा पुर्याए। यस्तै मार्कस राशफोर्डले 85औं मिनेटमा इंग्ल्याण्डका लागि चौथो गोल गरे, जसमा बुकायो साकाको साथ थियो। युरो 2024 सम्म प्रशिक्षक ग्यारेथ साउथगेटको खेलको कथाको उल्टो थियो। त्यसबेला इंग्ल्याण्डको रक्षापंक्ति बलियो थियो र उनीहरूको आक्रमण प्रेरणाको व्यक्तिगत क्षणहरूमा निर्भर थियो। तर यसपटक डलासमा उत्रिँदा उनीहरू पछाडिबाट नर्भस र चिन्तित थिए, तर अगाडिको खुट्टामा अथक सार्थकता थियो। मंगलबार राति घानासँगको समूह एल खेल अघि इंग्ल्याण्डका फ्यानहरूलाई यो हाइलाइट रिलले रमाइलो गर्ने प्रशस्त अवसर दिनेछ। उनीहरूले सामाजिक सञ्जालमा पोस्ट गरेका डिफेन्सका केही क्लिपहरूले टुचेललाई निन्द्रा भङ्ग गर्न सक्छ। कप्तान ह्यारी केनले इंग्ल्याण्डको सम्भावना प्रतिको महत्त्वलाई उनको पहिलो हाफको दोहोरो गोलले धेरै संकेत दिन सफल भयो। तर सहभागी भएको विश्वकपमा हरेक पटक कुनै न कुनै तहलका मच्याउने क्रोएसियाले दुई पटक इंग्ल्याण्डले बराबरीमा रोक्यो। आफ्ना दुई प्रहारलाई गोलमा परिणत गर्दै जोन स्टोन्स र एज्रे कोन्साले इंग्ल्याण्ड सामु चुनौती पेश गरे, तर मध्यान्तरपछि इंग्ल्याण्ड फरक टोलीको रूपमा प्रस्तुत भयो। उनीहरूले क्रोएसियाली गोल पोस्टमा तीव्र गतिमा आक्रमण गरे। उनीहरूले गरेको 22 प्रहारहरू आफ्नो दुई प्रहारलाई सफलतामा परिणत गरे। गोलकिपर डोमिनिक लिभाकोभिकको वीरताले क्रोएसियाका लागि ऊर्जा नथपेको होइन, तर सब बुकायो साका र मार्कस राशफोर्डले संयुक्त रूपमा चौथो राम्रो प्रयास गरेर इंग्ल्याण्डको प्रभुत्व झल्काए। इंग्ल्याण्डका प्रशिक्षक टुचेलले खेलपछि भने, यो उत्तम सुरुवात थिएन, तर यो एक महत्त्वपूर्ण जित जस्तो महसुस भयो। दोस्रो हाफको प्रदर्शनले इंग्ल्याण्ड यस नयाँ युगमा फरक दृष्टिकोणको साथ साउथगेटको नेतृत्वमा पहिलो हासिल गरेको उपलब्धिसँग मेल खान सक्छ वा अझ राम्रो बनाउन सक्छ भन्ने विश्वासलाई बढावा दिनेछ। टुचेलले अगाडि भने, पहिलो हाफ नर्भस थियो र हामीले गति खोज्न सङ्घर्ष गर्यौं। पछाडि धेरै पासहरू थिए। बल बाहिर पनि हामी पर्याप्त साहसी थिएनौं। मलाई दोस्रो हाफमा खेलाडीहरूको प्रतिक्रिया मन पर्यो। हामीलाई सुरु गर्न केही समय लाग्यो, तर हामीले सुरु गर्न सक्यौं र त्यो सकारात्मक हो।
इंग्ल्याण्डको रक्षात्मक कमजोरीहरूप्रति टुचेलको क्रोध स्पष्ट थियो, तर दोस्रो हाफको सुरुमा उनका शब्दहरू अझै पनि कानमा गुन्जिरहेका थिए। इंग्ल्याण्डका आक्रमणकारी खेलाडीहरूले यस प्रतियोगितामा जो कोहीलाई पनि चोट पुर्याउन सक्ने शक्ति भने अवश्य देखाए। सन् 1966मा आफ्नो मुलुकमा विश्वकप हुँदा उपाधि जिते यता इंग्ल्याण्डले विश्वकपका उपाधि उठाउन सकेको छैन। यद्यपि उमेर समूहमा U17 र U20 टोलीले सन् 2017मा विश्वकप उपाधि उचाल्न सफल इंग्ल्याण्ड सिनियरतर्फ भने संघर्षरत छ। 60 वर्षपछि उनीहरू यसपटक अमेरिकाबाट विश्वकपको ट्रफी बोकेर इंग्ल्याण्ड जाने प्रयासमा छन्, तर यसका लागि विगतको संस्करणको धेरै गल्तीहरू इंग्ल्याण्डले बिर्सन सक्नुपर्छ। टोलीले 7 मध्ये 4 खेल जितेको छ भने बाँकी 3 खेल बराबरीमा टुङ्गिएको छ। पछिल्ला 2 संस्करण भने टोलीले क्रमशः ट्युनिसिया र इरानलाई हराएको थियो, तर विश्वकपको इतिहासले इंग्ल्याण्डलाई त्यति फेभर गरेको देखिँदैन। जलातको ड्यालिकको नेतृत्वमा रहेको क्रोएसियालाई यसपालि इंग्ल्याण्डको यात्रामा पहिलो खेलमा नै रोडा बन्न सक्ने अनुमान गरिएको थियो, तर टुचेल र केनले त्यसो हुन दिएनन्। लेट गोलमा रमाउने टोलीको परिचय बनाएको क्रोएसियासँग इंग्ल्याण्ड अन्तिमसम्म नडराएको भने होइन, तर आक्रामक अग्रपंक्तिले इंग्ल्याण्डको यस पटकको सपनाको यात्रा सुखद बनाउन सफल भए। समूह एलको अर्को खेलमा अब जुन 23मा इंग्ल्याण्डले घानासँग खेल्नेछ भने क्रोएसियाले जुन 24मा पानामाको सामना गर्नेछ।